माननीय प्रेम आले, समय 5 मिनट, त्यसपछि माननीय दिलेन्द्र प्रसाद बडु।
सम्मान्य सभामुख महोदय, दैलेखमा अन्वेषण भएको पेट्रोलियम रिपोर्ट आएको छ, एकदमै सुखद छ। म सरकारलाई बधाई ज्ञापन गर्न चाहन्छु र साथै मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई भेटेर दुईटा योजना मैले मागेको थिएँ। एउटा शैलेश्वरी मन्दिरको संरक्षण र प्राङ्गणको लागि र अर्को चाहिँ गहनान क्षेत्र विकास जो डोटी र डौलराको बिचमा पर्छ एउटा तीर्थस्थल हो। दुइटैमा मान्य मन्त्रीज्यूले 3-3 करोड बजेट विनियोजन गरिदिनु भएको छ। म तपाईँलाई डोटेली जनताको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तै धन्यवाद अरू मन्त्रीलाई पनि दिन पाए हुन्थ्यो भन्ने मनमा लागेको थियो, तर वास्तवमा रातो किताब सरसर्ती हेर्दै जाँदाखेरि यति पीडा बोध भएको छ कि विगतको भन्दा करिब 1 खरब 4 अरब बजेट वृद्धि भएको छ। गत यो चालु आवाको बजेटमा खुटिया दिपायल उरै भन्ज्याङसम्म सडकको निमित्त 47 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। जुन बेला चाहिँ बजेटको सिलिङ यो चालु आवाको भन्दा अहिलेको 1 खरब 4 अरब बढी छ, तर अहिले बजेट कति छ भन्दा जम्मा 15 करोड मात्रै छ। मान्य मन्त्रीज्यू, दया लाग्छ तपाईँलाई देखेर, जबकि पुरानो दायित्व मात्रै 50 करोड रुपियाँ छ भनेपछि टेन्डर के गर्ने, भुक्तानी कसरी गर्ने? मैले मान्य भौतिक मन्त्रीज्यूलाई मात्रै होइन, मैले मान्य अर्थमन्त्रीज्यूलाई पनि भनेको थिएँ। मान्य भौतिक मन्त्रालयको मन्त्री सचिवभन्दा पनि बढी विश्वास मैले मान्य अर्थमन्त्रीज्यूलाई गरेको थिएँ। मैले भनेको थिएँ कम्तीमा पनि यो सडक जसको लम्बाइ 295 किलोमिटर छ, तपाईँले 2 अरब पैसा दिनुभयो भने 8 अरबको ठेक्का लाग्छ। 8 अरबको ठेक्का लाग्यो भने कम्तीमा हामी 100 किलोमिटरभन्दा बढी बाटो कालोपत्रे गर्छौँ, कतिपय ठेक्का लागिराखेको छ भनेर मैले त्यो आशा गरेको थिएँ। अन्तमा 2 अरब नदिए पनि 1 अरब त हुन्छ हुन्छ जस्तो मलाई लागेको थियो। म आज यो सदनमा पूर्व अर्थमन्त्रीलाई म सम्झिन चाहन्छु, वर्षमान पुन नेकपा माओवादी केन्द्रको उहाँ नेता हुनुहुन्छ, तर उहाँले 1 खरब 4 अरबभन्दा कम बजेट ल्याउँदाखेरि पनि उहाँले 47 करोड बजेट विनियोजन गर्नुभएको थियो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै सेती लोकमार्गमा पनि विगतको भन्दा करिब विगतमा 47 करोड बजेट विनियोजन भएको थियो भने अहिले घटेर जम्मा 25 करोड मात्र बजेट विनियोजन भएको छ। मान्य भौतिक मन्त्रीज्यू, म तपाईँलाई कसरी सम्बोधन गरौँ ल भन्नुहोस्? के डोटेली जनता तपाईँका रैती हुन्? राज्यले सुदूरपश्चिमलाई साँच्चै हेपेकै हो? यो तरिका भएन। त्यसो भएको हुनाले म विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भन्दा अब कार्तिकको महिनामा हामी रकमान्तर गर्छौँ, त्यो बेला यहाँको ध्यान जानेछ, मान्य अर्थमन्त्रीजीको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा म के भन्न चाहन्छु भन्दा जहाँ यो अर्थ मन्त्रालय भनेको यो सबै मन्त्रालयको पनि राजा टाउके, अर्थमन्त्रीले नचाहेसम्म कुनै पनि मन्त्रालयमा बजेट जाँदैन। विगतमा तपाईँहरूलाई थाहा छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 23 अरब बजेट बालुवामा पानी खनाएको जस्तो खनाएको छ, राज्यको पैसा दुरुपयोग भएको छ, तर त्यो जग्गाको कुनै काम छैन। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा करिब 35 अरब पुगिसकेछ। मान्य पर्यटन मन्त्रीज्यू, सार्वजनिक लेखा समितिले छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि सिफारिस गरेको छ। तर मान्य मन्त्रीज्यू, तपाईँहरू किन निरीह बन्नुभएको छ? अहिलेसम्म तपाईँले क्याबिनेटमा लगेर सम्बन्धित पदाधिकारीहरूलाई निलम्बन पनि तपाईँहरू किन गर्न सक्नुभएको छैन? म यो प्रश्न पनि गर्न चाहन्छु। र अन्तमा जुन यो बजेट आएको छ एकदमै दुःखद छ, यसलाई फेरि हेरफेरको लागि पनि म आग्रह गर्न चाहन्छु। र साथै अहिले जुन महिला बालबालिकाको मन्त्रालय सम्बन्धी पनि यहाँ छलफल छ। बालबालिकालाई अहिले पनि राज्यबाट एकदमै उपेक्षित भएको छ। कम्तीमा चाहिने टुरा भएका बालबालिकाहरू, अनाथ भएका चाहिने बच्चाहरूलाई पनि राज्यले संरक्षण गरोस् भन्ने म राख्न चाहन्छु। धन्यवाद।